सुपरस्टार नायक दयाहाङ राईले 6 महिना आराम गरिसकेपछि फेरि उनका लगातार फिल्महरू आउने भएका छन्। 6 महिना आराम गरिसकेपछि लगातार उनका 5वटा धमाकेदार फिल्महरू आउने भएका छन्। कुन कुन फिल्म आउँदैछन्, कतिको धमाका हुँदैछ, दयाहाङ राईले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्लान् त, के योभन्दा अगाडिको वर्ष जस्तै यो वर्ष पनि धमाका मचाउलान्, यस विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। गत वर्ष सबैभन्दा धेरै फिल्म रिलिज हुने अभिनेताको कीर्तिमान दयाहाङ राईले बनाए। उनका 9वटा फिल्म प्रदर्शनमा आएका थिए र दयाहाङ राईका फिल्मका लागि रिलिज मिति समेत पाउन गाह्रो हुन्थ्यो। त्यसैले गर्दा पनि दयाहाङ राईका दुईवटै फिल्महरू एउटै मितिमा सार्वजनिक पनि भएका थिए। यो चाहिँ अचम्मकै कुरा हो, एउटै हिरोका दुईवटा फिल्म त्यो पनि एउटै मितिमा। यस्तो घटना सायद विश्वमै पहिलो पटक दयाहाङ राईको जीवनमा घटेको होला है। उनका दुईटा फिल्म एउटै मितिमा प्रदर्शनमा आएको, यो त बलिउड हलिउडमा पनि देख्न सकिन्न। र यो वर्षकै कुरा गर्ने हो भने पनि यो वर्षमा पनि उनका 4वटा फिल्म आइसकेका छन् है। सबैभन्दा पहिला उनको डिग्री माइला आयो, त्यसपछि आएर मनसरा आयो, त्यसपछि आएर गाउँ आएको बाटो र त्यसपछि अन्तमा असारको 28 गते आएको थियो घर ज्वाइँ। र यी चारवटै फिल्म बक्स अफिसमा सुपर हिट साबित भएका थिए। त्यसपछि भने अहिलेसम्म दयाहाङ राईका कुनै पनि फिल्म आएका छैनन्, यानि दयाहाङ राईले यति बेला रेस्ट गरेका छन्। तर फेरि अब लगातार नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउनका लागि आउँदैछन् दयाहाङ राई। करिब 6 महिनापछि उनको अर्को एउटा नयाँ फिल्म आउँदैछ कारसाङ, यानि पुसको 26 गते। माघ महिनामा भने कुनै पनि फिल्म छैनन्, तर फागुन र चैतमा उनका 4वटा फिल्महरू प्रदर्शनमा आउने तयारी गरिसकेका छन्।
ते।
दुईवटा फिल्म त एक हप्ताको अन्तरालमा समेत रिलिज हुँदैछन्। आगामी फागुनको 2 गते दयाहाङ राईको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्मा प्रदर्शनमा आउँदैछ। त्यसपछि फागुनको 29 गते उनी अभिनीत चलचित्र एन्जिला पनि प्रदर्शनको तयारी गरिसकेको छ। यो फिल्म रिलिजको भोलिपल्ट चैतको 1 गते भने अर्को फिल्म पुजार सर राजगञ्ज प्रदर्शनमा आउने तयारी गरिसकेको छ। भनेपछि एक दिनको अन्तरालमा उनका दुईवटा फिल्महरू हलमा लाग्नेछन् भनेपछि उनकै दुईवटा चलचित्र बीच पनि कुटाकुट यानि प्रतिस्पर्धा हुनेछ। यो वर्षको सुरुवात पनि दयाहाङ राईकै फिल्म डिग्री माइलाबाट भएको थियो। दयाहाङ राईको फिल्म डिग्री माइला अघिल्लो वर्षको चैतको 30 गते प्रदर्शनमा आएको थियो, यानि नयाँ वर्षको अवसर पारेर प्रदर्शनमा आएको थियो भने फेरि यो वर्षको अन्त्य पनि दयाहाङ राईकै फिल्म पिताम्बरबाट हुने भएको छ। यो नयाँ वर्ष 2081 को छेको पारेर चैतको 29 गतेबाट चलचित्र पिताम्बर प्रदर्शनमा आउँदैछ। यसरी हेर्दा पुसदेखि चैतसम्म उनका 5वटा फिल्महरू प्रदर्शनमा आउनेछन् र यी 5वटा फिल्महरू पनि यस्ता यस्ता छन् कि सबै फिल्महरू ब्लकबस्टर सुपरहिट हुनेवाला छन्, यानि फ्लप कुनै पनि फिल्म नहुने अवस्था छ। भनेपछि यो वर्ष यदि दयाहाङ राईका सबै फिल्महरू सुपरहिट ब्लकबस्टर भयो भने दयाहाङ राईले अर्को रेकर्ड राख्नेछन्, यानि 4वटा फिल्महरू अलरेडी यो वर्षमा सुपरहिट भइसकेका छन्। आउने फिल्महरू पनि सबै सुपरहिट ब्लकबस्टर भयो भने त 9वटा फिल्म वर्षमा खेल्दा पनि सबै सुपरहिट ब्लकबस्टर हुने एउटा अचम्मकै ट्याग हात पार्नेछन्। जे होस्, दयाहाङ राई भनेका नेपालका यस्ता कलाकार हुन् जसले चाहिँ वर्षमा 8-9वटा फिल्महरू खेलेर पनि सबै फिल्म सुपरहिट बनाउन सफल हुन्छन्। उनलाई त्यसैले त नेपालका दोस्रा राजेश हमाल भनेर पनि भनिन्छ है। दोस्रा राजेश हमाल पनि त्यत्तिकै भनिएको होइन, राजेश हमालले पनि एक जमानामा जुन फिल्म खेल्यो त्यही सुपरहिट हुन्थ्यो। अहिले फेरि दयाहाङ राईको पनि अवस्था त्यस्तै छ। दयाहाङ राई एक्लैले नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोकेर हिँडेका छन् भन्दा पनि फरक नपर्ला। अरू हिरोहरूले वर्षमा एउटा दुईटा फिल्म दिन पनि गाह्रो हुन्छ भने दयाहाङ राईले 9-9वटा फिल्महरू कसरी दिन्छन् होला, त्यो पनि सुपरहिट ब्लकबस्टर। यो चाहिँ अचम्मको सबैजनाको दिमाग घुमाउने प्रश्न हो के। तर पनि दयाहाङ राईले म्यानेज भने गरेकै छन्। योभन्दा अगाडिको वर्ष पनि धमाका मचाएकै थिए, यो वर्ष पनि धमाका मचाए। अब आउने नयाँ वर्षमा उनले कस्तो गर्लान् त होइन, साँच्चै नै यो अगाडिको वर्ष जस्तै धमाका मचाउन सक्लान्, 10-12वटा फिल्म खेल्न सक्लान्, त्यो चाहिँ हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग दयाहाङ राई भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।